आजको दोस्रो सेवामा जय मसीह। आउनुहोस्, हामी आफ्नो ठाउँमा खडा हुनेछौँ। हामी त्यो कोरस गाउँदै हामी प्रभुको चरणमा जानेछौँ। यहाँनिर भनेको छन्, यी दिन हुन् एलियाको झैँ वचन प्रचार गर्ने। कसरी एलियाले को समयमा हामी हेऱ्यौँ भने त्यहाँ अनिकाल परेको थियो। त्यहाँ देशको अवस्था, राजा र आहाब राजा र यता इजबेल रानीले झन् खराब खराब कामहरू गरेको थियो। यस्तो बिचमा उसले आफ्नो वचन भनेको थियो अनि देशमा पानी परेको थिएन। अनि त्यहाँनिर हामी पाउँछौँ एउटा विधवाको घरमा जहाँ ढुङ्ग्रोमा तेल र अलिकति पिठो मात्रै थियो, त्यस्तो अवस्थामा एलिया पुगेको पाउँछौँ। अनि यहाँ पाउँछौँ, यी दिन हुन् इजकियालका झैँ सुक्खा हड्डीहरू शरीर बन्ने। अनि त्यहाँनिर इस्राएलीहरू पनि कसरी आफैले आफूलाई हामी आशाविहीन त्यागिएका छौँ भनेर उनीहरूले देखेका थिए। तर आज हाम्रो सबै परिस्थिति र अवस्थामा पनि हाम्रो परमेश्वर हुनुहुन्छ। आज हाम्रो परमेश्वरले त्यस्ता हाम्रो अवस्थाहरू होला, देशको अवस्थाहरू खराबबाट खराब भएर गइरहेको छ, बिग्रिँदै बिग्रिँदै गइरहेको होला। तर तपाईँ र मैले चाहिँ वचनलाई घोषणा गर्ने, आज हाम्रो परमेश्वरबाट त्यो छुटकारा र उद्धार आउँछ। आउनुहोस्, हामी त्यो कोरस गाउँदै हामी प्रभुलाई उचाल्दै हामी गाउनेछौँ। सबैले ताली बजाऊ। एकैछिन है त, हामी ताली बजाउँछौँ। अनि यहाँ भनेको छ, यो कोरसले भने जस्तै प्रशंसा गर्ने मन्दिर। हामी कता कता हामी आफै नै हराएको जस्तो, अनि हामी गाई त राखेको छौँ, ताली पनि कता कता, अनि आफूले आफूलाई जब यहाँ बाजा बज्दैछ, बाजाको सँगसँगै बाजा जत्तिकै तपाईँको चर्को आवाज सुनौँ न ल। हामी बाजा सँगसँगै ताली बजाउँदै फेरि गाउनेछौँ एकचोटि। चर्को स्वरमा चाहिँ ताली बजाउनुहोस्।
प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद, धन्यवाद चढाउँदछौँ। हालेलुया, हालेलुया, हालेलुया। धन्यवाद तपाईँको कामको लागि। ओ प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ हाम्रो परमेश्वर, हाम्रो सबै परिस्थितिभन्दा माथि हुने परमेश्वर। प्रभु, हामी तपाईँलाई धन्यवाद, धन्यवाद चढाउँदछौँ। हालेलुया, ओ हालेलुया, हालेलुया। अझै प्रभुको नजिकमा जाउँ। आज यो सहरको परमेश्वर, यो राष्ट्रको प्रभु हामी देख्न सकौँ। वचनमा लेखिएको छ, जब परमप्रभु आफ्ना परमेश्वरले तिमीहरूका पिता पुर्खा अब्राहम, इसहाक र याकुबसँग तिमीहरूलाई दिन्छु भनी प्रतिज्ञा गर्नुभएको देशमा पुर्याउनुहुनेछ, तिमीहरूले नबनाएका ठुला ठुला र राम्रा राम्रा सहरहरू भएको देशमा, जहाँ तिमीहरूले नजुटाएका उत्तम थोकहरूले भरिभरो भएका घरहरू हुनेछन् र तिमीहरूले नखनेका इनार र नरोपेका दाख र भद्राक्ष बारीहरू हुनेछन्, जब तिमीहरू खाएर तृप्त हुनेछौ। किनकि परमप्रभु परमेश्वरकाले तिमीहरूलाई एउटा असल देशमा लैजाँदै हुनुहुन्छ। त्यहाँ खोला नाला र मूल फुटेका पानी पहाड र बेसी भएर बग्नेछन्। त्यो देश गहुँ, जौ, दाख, नेभा र दारिम र भद्राक्षको तेल महले भरिएको छ। त्यस देशमा तिमीहरूलाई अन्नको अभाव हुने छैन, त्यहाँ तिमीहरूलाई कुनै कुराको घटी हुने छैन। त्यस देशमा ढुङ्गाहरू फलामका छन् र त्यहाँका पहाडबाट तिमीहरूले फलाम निकाल्नेछौ। हाम्रो परमेश्वर आफ्नो प्रतिज्ञा दिएर पुरा गर्ने परमेश्वर हुनुहुन्छ। आज यो देशलाई आशिष ल्याउने हामी परमेश्वरका छोराछोरी हौँ। हामी एकछिन विचार गरौँ, आज प्रभुले यो देशमा जहाँ खोला नालाहरू फुटाएर मूल फुटेका पहाडहरू बेसीहरूबाट बगाएर लानुहुने परमेश्वरले तपाईँ र मलाई डोराएर लैजाँदै हुनुहुन्छ। जहाँ ढुङ्गाका फलामहरू छन्, जहाँ पहाडबाट तिमीहरूले तामाहरू निकालेर तिमीले नखनेका इनारहरूबाट, नरोपेका भद्राक्षहरूबाट तिमीहरू लिएर नबनाएका घरहरूमा लाने परमेश्वर हुनुहुन्छ। आज मानिसको दृष्टिमा असम्भव छ, तर परमेश्वरको दृष्टिमा कुनै काम कठिन छैन। आउनुहोस्, हामी मुख खोलेर प्रभुलाई भनौँ, प्रभु आउने पुस्तौँ पुस्तामा हामी यो घोषणा गर्दछौँ, तपाईँको वचनलाई हामी घोषणा गर्दछौँ। जहाँ कल कारखानाहरू, जहाँ शिक्षाको सुविधा, हस्पिटलहरू, त्यो देशमा राजमार्गहरू भएको, अब यो सहरमा तपाईँले काम गर्नुहुन्छ, यो गाउँ राष्ट्रमा तपाईँले काम गर्नुहुन्छ। ओ हालेलुया, हालेलुया, हालेलुया। यो सहरको परमेश्वर, हामी तपाईँको घोषणा गर्दछौँ। जहाँ पहाडबाट पानी बगाउने परमेश्वर तपाईँमा सम्भव छ, त्यहाँबाट फलाम तामा निस्काउने परमेश्वर, यो राष्ट्रमा काम गर्ने परमेश्वर, आफ्नो प्रतिज्ञा पुरा गर्ने परमेश्वर। हालेलुया, हालेलुया। अझ चर्को स्वरमा उहाँको त्यो घोषणा गरौँ, पुस्तौँ पुस्तासम्मको लागि घोषणा गरौँ। ओ यो सहरको परमेश्वर, हामीलाई लैजाने परमेश्वर, हामीलाई डोराउने परमेश्वर, विश्वास योग्यका परमेश्वर।
घुँडा टेकेर बसौँ। हामी जसै कोरस गाउँदै प्रभुको सिंहासन अगाडि अझै प्रभुलाई यो कुरा घोषणा गरौँ, त्यो महान काम हुन बाँकी छ। प्रभुले आफ्नो समयमा पुरा गर्नुहुन्छ। हामी उहाँको प्रतीक्षा गर्दै, उहाँको बाटो हेर्दै अगाडि जाउँ। जुन परमेश्वरले तपाईँ र मलाई इस्राएलले दोहोऱ्याए जस्तै तपाईँ र मलाई दोहोऱ्याएर लैजाने हुनुहुन्छ, उहाँमा त्यो आशा छ।
यो सहरको परमेश्वर, यी मानिसहरूका राजा, यो राष्ट्रका प्रभु अन्धकारमा ज्योति, आशाविहीनका आशा, अशान्तमा शान्ति।
हाम्रो जस्तो परमेश्वर,
हाम्रो जस्तो परमेश्वर छैन कोही यहाँ।
हाम्रो जस्तो परमेश्वर,
हाम्रो जस्तो परमेश्वर छैन कोही यहाँ।
दिदीबहिनी मात्र भन्नुहोस्, महान काम। चर्को स्वरमा। फेरि भन्नुहोस्, महान काम। दाजुभाइ भन्नुहोस्, महान काम। काम हुन बाँकी छ, महान काम हुन आउनेछ यो सहरमा। फेरि भन्नुहोस् दाजुभाइ, महान काम। सबैले भन, हाम्रो हात उठाएर महान काम। यो सहरमा महान काम हुन बाँकी छ, महान काम हुन आउनेछ यो सहरमा। ओ महान काम हुन बाँकी छ, महान काम हुन धन्यवाद, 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 धन्यवाद। हामी एकछिन चुपचाप प्रभुको अगाडि प्रभुको आवाजलाई सुनौँ। म्युजिसियनले बिस्तारै बाजा बजाइदिनेछ, हामी प्रभुबाटको आवाज सुन्नेछौँ।
किनकि म जाति जातिहरूबाट तिमीहरूलाई निकाल्नेछु र सबै देशहरूबाट तिमीहरूलाई भेला गर्नेछु र तिमीहरूलाई तिमीहरूको आफ्नै देशमा ल्याउनेछु। म तिमीहरूमाथि शुद्ध पानी छर्किदिनेछु र तिमीहरू शुद्ध हुनेछौ। तिमीहरूका सबै अशुद्धतादेखि, म तिमीहरूका सबै मूर्तिहरूदेखि म तिमीहरूलाई शुद्ध तुल्याउनेछु। म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरूभित्र म नयाँ आत्मा हालिदिनेछु। तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा तिमीहरूलाई मासुको हृदय दिनेछु। अनि म मेरा आत्मा तिमीहरूमा हालिदिनेछु र तिमीहरूलाई मेरा विधिहरू पालन गर्ने र मेरा नियमहरू होसियारी साथ मान्ने तुल्याउनेछु। मैले तिमीहरूका पिता पुर्खाहरूलाई दिएको देशमा तिमीहरू रहनेछौ। तिमीहरू मेरा प्रजा हुनेछौ र म तिमीहरूका परमेश्वर हुनेछु। तिमीहरूलाई अशुद्ध पार्ने सबै कुरादेखि म तिमीहरूलाई जोगाउनेछु। म आज्ञा दिनेछु र अन्न प्रशस्त हुनेछ र म तिमीहरूमाथि फेरि कहिल्यै अनिकाल पठाउने छैन। म रुखहरूका फललाई र खेतको अन्नलाई प्रशस्त तुल्याउनेछु, यतिसम्म कि अनिकालले गर्दा मानिसहरूको बिचमा तिमीहरू फेरि कहिल्यै शर्ममा पर्ने छैनौ।
सबै जातिका परमेश्वर, सारा पृथ्वी र स्वर्गको मालिक।
हाम्रा हातहरू चल्दै भनौँ।
सबै जातिका परमेश्वर, सारा पृथ्वी र स्वर्गको मालिक। तपाईँको नाम उच्च पार्छौँ, तपाईँको शक्तिको बढाइ गर्छौँ। तपाईँको नाम उच्च पार्छौँ, तपाईँको शक्तिको बढाइ गर्छौँ।
सारा संसार,
सारा संसारले येशूलाई चिन्नुपर्छ। सारा मानिसले येशूलाई बुझ्नुपर्छ। सारा संसारले येशूलाई चिन्नुपर्छ। सारा मानिसले येशूलाई बुझ्नुपर्छ। कारण तपाईँ मात्र राजा र प्रभु, एक मात्र परमेश्वर। कारण तपाईँ मात्र राजा र प्रभु,
चुपचाप बसौँ, पवित्र आत्माको ताजा अभिषेकले भरौँ। वचनमा जानभन्दा अगाडि नै परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद। तपाईँको वचन हुनुहुन्छ, स्वर्गमा पृथ्वीमा अरू कुनै नाउँ दिएको छैन। आज हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्न पर्छ। हरेक जिब्रोले येशूलाई प्रभु भनेर स्वीकार गर्नुपर्छ। कारण तपाईँ मात्र सारा पृथ्वीको मालिक हुनुहुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। हाम्रो आराधना भक्ति ग्रहण गर्नुहोस्। सेवाको रहल भाग तपाईँको हातमा राख्दै धन्यवाद चढाउँछु येशू प्रभुको नाउँमा, आमेन।